वाइडबडी काण्डको अहिलेसम्म छानबिन रोकिएको सो छानबिन अगाडि बढाउनु पर्यो। त्यसको फाइल, मुद्दाको फाइल अख्तियारमा रहेको त्यो कार्य प्रगति कति भयो, 10 दिनभित्र, 15 दिनभित्र, 20 दिनभित्र कार्य प्रगतिसहित सदनलाई जवाब चाहियो श्रीमान के सभामुख महोदय भने पछाडि त्यो अफ the record राख्ने हो। फेरि त्यहाँ सदनमा त्यो तपाईँ हामीलाई सार्वजनिक गरिनुपर्छ र त्यो सभासदले उठाएको कुरो त्यसको जवाब 20 दिनभित्र पर्यटन मन्त्री को हुन्छ उसले जवाब दिनुपर्छ।
जाने त्यसरी हो, पत्र बुझाएर हुँदैन।
जाने त्यसरी गाडीमा चढ्ने, एयरपोर्ट देख्ने बित्तिकै छिरिहाल्ने, त्यहाँ किन पिसाब पेरिस फोटो खिचिहाल्ने, तैँले त्यो भाडा किन उठाएको एयरपोर्टमा, त्यो के अरे पार्किङको 40 रुपियाँ किन उठाएको, यस्ता कुरा गर्न थाल्यो भने त्यस्तालाई सदनमा छिर्नबाट के बन्देज लगाइयोस् भनेर आवाज उठाइहाल्ने हो, पाइन्न।
40 रुपियाँ निःशुल्क।
त्यहाँ जाने सदना एयरपोर्टको पर्यटन मन्त्रालय अन्तर्गत अथवा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत ध्यान आकर्षण गराउनुहोस्। त्यो टेन्डर किन लाएको, 40 रुपियाँ किन उठाएको, अपरेटिङ कस्ट बराबर मात्रै लिएर जनतालाई मार पर्यो, मार परेको चिज घटाउ भन्ने कहाँ सभामुख महोदयलाई साँची राखेर भन्ने।
ल ठिक छ, त्यो कुरा छँदैछ। त्यसो भए तपाईँलाई के लाग्छ, चैत्र 13 गते रामनवमीको दिन बालेन शाहले शपथ लिँदै हुनुहुन्छ प्रधानमन्त्रीको, तर त्यही दिन अन्य मन्त्रीहरूको पनि शपथ रहेको छ। ऐतिहासिक प्रधानमन्त्री बन्दै हुनुहुन्छ मधेसी मूलले एउटा आफ्नो क्षेत्रको आफ्नो ठाउँको पहिलोचोटि प्रधानमन्त्री पाउँदैछ, त्यो पनि कान्छो प्रधानमन्त्री। हजुरले यसलाई चाहिँ कसरी लिनु भएको छ?
यो तपाईँको नियमित प्रक्रिया मध्येको एउटा कार्यक्रम हो।
नियमित मात्र हो यो,
तपाईँको सुनले आज रेकर्ड ब्रेक गरौँ भने कतिचोटि भयो,
जहिले ब्रेक गरिरहन्छ।
भाउ बढ्दै जान्छ, जहिले पनि रेकर्ड ब्रेक भइहाल्छ नि। नयाँ प्रधानमन्त्री आउँछन्, रेकर्ड ब्रेक हुन्छ। हेर्नुहोस्
तर संविधानको धारा 76 को उपधारा 1 बमोजिमको सरकार पहिलोचोटि हो नि यो, कम उमेरको पहिलोचोटि हो नि यो, कम मन्त्रीमण्डलको पहिलोचोटि हो नि यो।
कस्तो कुरो यो। यहाँ सुन्नुहोस् न, आजभन्दा अगाडि अर्को कम उमेरको थियो कि थिएन? बीपी थिए होइन, 37 वर्ष, अझ पनि यी पनि कम उमेरका पर्दैनन् होला होइन, मलाई याद भएन।
बढ्नु 47 साल वैशाख 24 14 गते जन्मेको मान्छे हिसाब गर्नु न,
यो देश उनी कतिौँ सुन्नु न, कतिौँ प्रधानमन्त्री बन्दैछन् नि
43 हो भनिन्छ, 39 को 43 हो, 43 हो।
हो। अब ती प्रधानमन्त्रीको उमेर एकचोटि हेरेर इतिहास सर र पल्टाउनुहोस् त, को चाहिँ कान्छो रहेछ, त्यो यिनीभन्दा नि कान्छो भेटिन्छ होला सायद।
त्यसमा तपाईँलाई के लाग्छ, रवि र बालेनको समीकरण कहिलेसम्म टिक्ला? मान्छेले भन्छन् क्या यो टिक्दै टिक्दैन, यो विश्लेषणमा तपाईँको कटाक्ष के छ?
त्यो रवि र बालेनको सम्बन्ध टिक्दैन भन्ने काङ्ग्रेस र एमालेलाई छोडिदिनुहोस् त्यो काम, अब उनीहरूको काम हो,
ए उहाँको काम हो त्यो, अरूले भन्दैनन् यो कुरा।
अरूलाई किन भन्नु पर्यो? बल्ल स्थिर सरकार भएन भनेर टेन्सन गरे, बहुमत प्राप्त सरकार आइछ, अब स्थिर सरकार भयो भने देशको प्रगति हुन्छ भनेको एउटै पार्टीले बहुमत ल्याइछ, के हुँदो रहेछ? 5 वर्ष नहेरिकन रिटर्न आउँदैन, रिटर्न आउन्जेल हामीलाई कुर्न पर्ने छ होइन, हामीलाई कुर्न गाह्रो छैन, रिटर्न आउने भएको हुनाले हामी आशावादी छौँ, हामी कुर्छौँ, हामीलाई 5 वर्ष चाहिन्छ। काङ्ग्रेस एमाले र अर्को राजनीति गरे मान्छेलाई त्यसलाई चाहिँ प्रधानमन्त्रीको लाइनमा बसेको अर्को व्यक्तिलाई चाहिँ यिनीहरूले खान्जेल त उसले पाउँदैन, उसले यिनीहरू चाँडो ढल्दै खान पाउँथ्यो भन्छ, उसलाई भन्न दिनुहोस्।
यो चाहिँ फाटो ल्याउने मात्र षड्यन्त्र हो त्यसो भए यो।
अब कस्तो कसले त्यो षड्यन्त्र हुँदैन नि, उनीहरूले भन्ने कुरो हो, गर्ने काम त यिनीहरूको हो नि, यिनीहरू नि फुट्यो भने त खान्छन् त तिनले।
ए भन्ने मात्र हो।
काङ्ग्रेस एमाले नचाहिँदो गरे हुनाले बहुमत दिए होइन यिनलाई।
तपाईँले पटक पटक नसोध भन्नुहुन्छ, महेश बस्नेतज्यूले भन्नुभएको छ कि पेट्रोलियम पदार्थको मूल्य बढाउने काम रासोपा सरकारले गर्यो भन्नुहुन्छ। रासोपाको सरकार आएकै छैन, उहाँले दिएको तर्कमा तपाईँको टिप्पणी के छ?
त्यस्ता पाङ्ग्रेहरूको टिका टिप्पणी गर्नु हुँदैन।
कसरी पाङ्ने? पूर्व मन्त्री उहाँ, एमालेको सचिव
सुन्नुहोस् सुन्नुहोस्, त्यो जम्मै पद भएको मान्छेले यो प्रश्न गरे पछाडि पाङ्ग्रे बन्यो कि बनेन? आफै आफै पाङ्ग्रे बन्यो कि बनेन?
पाङ्रे।
रासोपाको सरकारै बनेको छैन, अनि विश्व परिवेश यस्तो छ होइन। यद्यपि मलाई आइओसीले भाउ नबढाइकन यो सरकारले भाउ बढाएको छ भने सुशीला शेर्मालाई गाली गर्ने हो, अहिलेका आपूर्ति मन्त्रीलाई गाली गर्ने हो होइन, त्यो गर्नुपर्छ। आइओसीबाट रेट बढाएर पठाएको छैन भनिन्छ, तर नेपाल सरकारले अहिले 15 रुपियाँ पैसा बढाइराखेको छ। कि त उसले यो 15 रुपियाँ पैसा भोलि एकैचोटि 30 रुपियाँ 40 रुपियाँ बढाएर आउँदाखेरि यसलाई समायोजन गर्नलाई बढाएको भनेर जवाफ दिनुपर्छ। हामी पछाडि बढी बढाउँदैनौँ, अहिले क्रमिक बढाएको हो, यो 200-300 रुपियाँ पुग्नेवाला छ, केही समय राहत पनि पछाडि एकैचोटि घात नपारौँ र एकैचोटि मान्छेले रिजर्भ गरेर राखिदिन्छ धेरै, त्यो रिजर्भ गर्दाखेरि झन् गाह्रो पर्छ। त्यो भएको हुनाले क्रमिक वृद्धि भयो भने रिजर्भको सकिँदै जान्छ, खास नाफा देखिँदैन नि त मान्छेलाई, मान्छे त ब्ल्याकमा बेच्छ नि त।
एकदम
जस्तो आजको एकैचोटि 40 रुपियाँ पैसा बढ्दैछ भन्ने थाहा पायो भने त मान्छेले के गर्छ, आज जम्मै किनेर लिएर गएर घर राखिदिन्छ, भोलि 40 रुपियाँ बढ्छ, ऊ 10 रुपियाँ सस्तोमा बजारमा बेचिदिन्छ। एबनर्मल 30 रुपियाँ पैसा त पब्लिकसँग उसले ठग्यो, लगानी गरेर नाफा खाएको भने नि भयो, तर उसले ग्यारेन्टी बढ्छ थाहा पाए पछाडि पब्लिकले पाउने चिज त उसले राख्यो नि त, बजार अभाव भयो नि त।
ठग्यो,
हो, यो अवस्था नमिलोस् भनेर बजार व्यवस्थापनको लागि गरेको भनेर जवाफ दिनुपर्छ, होइन भने खरिद कतिमा आएको त्यसको मूल्य समायोजन गरिएको भनेर दिनुपर्छ। यो सवालमा मिल्छ। मैले महेश बस्नेतको राजनीतिक पदलाई तुलना गरेर भने होइन, बोलेको अभिव्यक्तिलाई पाङ्ग्रे भने हो।
पाङ्ग्रे।
पाङ्ग्रे रासोपाको सरकार बन्ने 13 गते, भाउ बढाएको छ 2 गते, रासोपा सरकारले बढायो, भोट हाल्न जित्ने बित्तिकै त्यसले बढायो भने जस्तो, धरानमा हर्क साम्पाङले जित्ने बित्तिकै भोलिपल्ट धारा खोल्दा पानी आएन भने जस्तो कुरो।
त्यस्तै
चुनाव जिते भोलिपल्ट पानी आउँछ धारा।
त्यसो भए अर्को एमालेका नेता हुनुहुन्छ सूर्य थापा, तपाईँले चिन्नुहुन्छ होइन? तपाईँलाई के लाग्छ? उहाँले भन्नुभएको छ क्या, फिल्म सेन्टिभाइरस फिल्म, दिमाग खराब र तपाईँको चाहिँ झरीपछिको इन्द्रेणी फिल्मले गर्दाखेरि के भयो भन्दाखेरि हामीले चुनाव हार्यौँ भन्नुभएको छ क्या, तपाईँलाई यो कस्तो लाग्यो?
त्यो चाहिँ चुनाव खर्च माग्दाखेरि तत्कालीन अवस्थामा चलेका फिल्महरूले सूर्य थापालाई चुनाव खर्च सहयोग स्वरूप दिया थियो सेन्टीभाइरसले, अनि के अरे त्यो दिमाग खराब र अर्को के अरे
सेन्टिभाइरस दिमाग खराब र झरीपछिको इन्द्रेणी, झरीपछिको इन्द्रेणी।
झरीपछिको इन्द्रेणी भन्ने तिनवटा फिल्मका डाइरेक्टरहरूले सूर्य थापालाई चुनावी खर्चको लागि भनेर सहायता गरेका थियो। सो सहायता गरे बापत त्यो फिल्मको विज्ञापन गर्नका निम्ति बोल्या,
विज्ञापन गरिदिएको यो,
विज्ञापनको निम्ति त्यो चुनावमा खर्च लिदिए बापत नेताको रूपमा सेलिब्रेटी भएको हुनाले विज्ञापन गरिदिए, यति हो।
विज्ञापन मात्र हो यो।
नत्र मैले फिल्मै हेरेको छैन त, घन्टीलाई भोट माग भन्नु किन भने त मैले तिनटै फिल्म हेरेको छैन, नाम पनि भर्खर तपाईँले भनेपछि थाहा पाएको। एउटा कुरा
एउटा फिल्म बसमा लगाइदिए ड्राइभरहरूले अनि ब्रेन वास गरिदिए, मैले चुनाव हारे भन्नुभएको छ।
यस्ता त्यो फिल्म त्यो जवाब दिन पाइन्छ। सेन्सर बोर्डबाट हिजै बोर्डमा पास भएको होइन, चुनाव नभएको भए पनि त्यो फिल्म बनाएको हिजो बिहान बनाएको। सेन्टीभाइरस फिल्म बनाउनलाई कति समयदेखि सुरु गरे होला, पटकथा कहिले लेखे होला, त्यो अहिलेको जेनजी आन्दोलन पछाडि नयाँ पटकथा लेखेर बनाएको फिल्म हो।
त्यो त होइन,
अनि सूर्य थापा विज्ञापन गर्ने विज्ञापनदाता न हो, के विज्ञापन नगरे भए के गरे त्यो चाहिने कुरो मान्छेले हेर्नु पर्दैन अलिकति।
चुनाव खर्चको लागि ती डाक्टरबाट फिल्म पैसा लिए अनि प्रचार गरिदिए होइन त।
अहिले रासोपालाई बदनाम गराउनलाई अथवा दुई चारजना बुद्धि नभएका वज्रस्वाटहरूले बनेपा धुलिखेलको बाटोमा कालो पत्र हाल्दै गरे हुन्छ नि फाइनल पिच, त्यो हाले पछाडि रासोपाले जिते पछाडि द्रुत गतिमा काम भयो भनेर फोटो हाले जस्तै हो। काम भएको छ 77देखि टेन्डर लागेर फाइनलाइज अहिले गर्नुपर्ने छ, फाइनल आइपुगेको बेला रासोपाले गर भनेर भन्ने यस्ता बेतुकी शब्दहरू हुन्छन् मान्छेमा।
त्यसमा तपाईँलाई के लाग्छ? अन्तिम प्रसङ्ग, रवि र बालेनको समीकरण टिक्छ कहिलेसम्म र मन्त्रालय घटाउने कुरालाई तपाईँ कसरी हेर्नु भएको छ?
यसको भविष्यवाणी म गर्दिनँ। यो 5 वर्ष ठिक छ, यिनीहरू नटिके सुख छैन, यिनको आफ्नो भोट होइन, यिनका आफ्ना कार्यकर्ता होइन, फुटेर जाँदा दिन यिनीहरूसँग आफ्नो मान्छे छैन।
होइन।
त्यसकारण यो जम्मै भोटलाई मेरो भन्न पाइन्छ एकै ठाउँ बसन्जेल। त्यसकारण यिनीहरू आफैले नयाँ सम्पत्ति नकमाउन्जेलसम्म, आफ्नो नयाँ घर बनाएर बस्न ठाउँ नभएसम्म यिनीहरूले त्यो अहिले बन्या घर छोड्दैनन्। एक। दोस्रो, कमाइ राम्रो भयो भने कमाइ भएको ठाउँ त्यो घर ज्यान गए पनि छोड्दैनन्। जस्तो भोटाइटीका घरबेटी बाजे चारै भाइ भए पनि चारै भाइ ती बसेर चारवटा सटरमा छुट्टा छुट्टै पसल थापेर त्यो घर चारै भाइ बस्छन्, एक एकवटा कोठा भात पकाएर भने पनि सम्पत्ति छ, बाहिर किने जग्गा छ, बाहिर अर्को घर छ, पुरै घरको भाडा उतारेर ल्याउँछन्, तर बस्छन् कहाँ? भोटाइटीमै बस्छन्। किन? त्यहाँ दैनिक मासिक लाखौँ रुपियाँ कमाइ छ, दाजुभाइ भिन्न हुँदैनन्, कमाइले रोक्छ, यिनलाई खाना आउन्जेलसम्म यिनीहरू जसरी भोटाइटीको घरबेटीका छोराहरू छुट्टिएर छुट्टै छुट्टै घरमा नगएर त्यही घरमा बस्छन् नि, पसल चलाउनु सजिलो हुन्छ नि त, होइन? त्यही घरमा बस्छन्। त्यसै गरी रासोपाका रवि र बालेन एकै ठाउँ बस्छन्। बालेनको सङ्गठनको को मान्छे, बालेनको सङ्गठनबाट को सङ्गठित भएर आएको कति भोट, कतिवटा कुन कुन कमिटीले कति कति भोट झारे यिनीहरूलाई, रासोपालाई थाहा छ तपाईँले? झार्या कसले? शेरचन्दले मन नपर्या हुनाले काङ्ग्रेस एमाले घन्टीमा छाप लाएर बासा बढी भएको। यो यिनीहरूलाई राम्रोसँग ज्ञान छ, राम्रो काम नगरे पछाडि फर्केर जाँदाखेरि हाम्रो छैन भन्ने कुरो थाहा छ, त्यसकारण यिनीहरू चाहेर पनि फुट्न सक्दैनन्।
त्यसो भए प्रचण्डज्यूले भन्नुभएको छ क्या, प्रचण्डज्यूले तपाईँले चिन्नुहुन्छ, तपाईँले धुन्धुकारी नाम दिनुभएको छ, बदनाम गर्नुभएको तपाईँले। र कुरा के छ भने घन्टीमा भोट हाल्ने नेता कार्यकर्तालाई अब हामी आँखा चिम्लेर काम गर्छौँ, कारवाही गर्छौँ भन्नुभएको छ।
भयो, त्यति गरे पुग्छ। अग्रिम बधाई, अग्रिम बधाई।
कारवाही हुन्छ।
मैले अझ यो पनि भनिदिएको छु उसलाई, धुन्दुलाई, कम्तीमा 4 वर्ष कैद र 5 लाख रुपियाँ जरिवाना पनि गर्नु कारवाही गर्दाखेरि भनेको छु म।
कसलाई? मतदातालाई?
त्यही घन्टीमा भोट हाल्नेलाई
घन्टीमा भोट हाल्नेलाई? कसरी थाहा हुन्छ घन्टीमा भोट हाले भन्ने कुरा क्या?
त्यही त कारवाही गराउनु त भने 4 वर्ष कैद र 5 लाख रुपियाँ जरिवाना पनि गर्नु भनिदिएको छु मैले।
आशीर्वाद। किन यसो भन्नुभएको होला? आफ्नै नेता कार्यकर्तामाथि विश्वास भएन कि के भयो? किन रन्थन भयो क्या?
उनीहरूले घन्टीमा छाप हालेर प्रचण्डलाई कारवाही गरिसके, यत्रो बनाएर लिएर आएर खुम्च्याएर लिएर आएर कसलाई छेउमा लिएर गएर राखिदिइसके। त्यो कारवाही थाहा पाएको छैन, अझै म कारवाही गर्छु रे।
किन त्यसरी बोल्नु भएको होला? जनताले त आफ्नो काम नगर्दा नेताले समेत उहाँलाई भोट हालेन भन्ने कुरा आयो कि यहाँ त छलफल हुनुपर्छ।
कसलाई
अब प्रचण्डजीले भन्नुभएको छ नेता र कार्यकर्ता समेत कारवाही गर्ने भन्नुहुन्छ कि उहाँले?
उसले के गर्छ कसो गर्छ मतलब छैन। म नेपाली जनतालाई धन्यवाद दिन्छु। शेरचन्द ओलीलाई तपाईँहरूले मजाले कारवाही गर्नुभयो, योभन्दा गतिलो कारवाही अरू कुनै हुँदै हुँदैन। कसैको व्यक्तिगत सम्पत्तिमा हस्तक्षेप गर्नु नि परेन, कसैलाई चलाउनु नि परेन, कसैको टाउको दुख्ने गरी टाउको फुट्ने गरी रगत पनि आएन। मजाले कोर्रा हानेको भन्दा बढी पीडा, जेल बसेको भन्दा बढी दिमागी के मानसिक तनाव हैन, र भएको सम्पत्ति सर्वस्व हरण भए भन्दा बढ्ताको हो राष्ट्रिय कारवाही। सबै छुस्स गएर घन्टीमा छाप हालेर जनताले गरिदिएका छन्। यो कारवाही भीषण ठुलो कारवाही हो। यो कारवाही पाइसकेका मान्छेले अब बौलाएर म अर्कालाई कारवाही गर्छु भन्छ भने त बौलाका कुराहरू सुन्ने र हाँस्ने हो, अरू के पनि गर्ने होइन।